नमस्कार, मध्याह्न दिनभरमा स्वागत छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहबीच एकता गर्ने सम्झौता भएको छ। आज उनीहरूबीच 7 बुँदे सम्झौता भएको हो। सम्झौता अनुसार रवि लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व गर्नेछन् भने बालेन शाहलाई आगामी प्रधानमन्त्रीका रूपमा अघि सारिनेछ। चुनाव चिन्ह रासोपाकै घन्टी हुने सहमति भएको छ। सम्झौता पत्रमा रासोपा सभापति रवि लामिछाने र बालेन शाहले हस्ताक्षर गरेका छन्। आगामी एक दशकको मुलुकको मार्गचित्र अघि सार्ने घोषणाका साथ उनीहरूले त्यसमा आफूहरूको प्रतिबद्धता देखाएका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह राष्ट्रिय स्वतन्त्र पार्टीभित्र आबद्ध हुन तयार भएपछि पार्टीको नाम, झण्डा र चुनाव चिन्ह यथावत राखिएको छ। सम्झौता पत्रमा लामिछाने र शाह दुवै आआफ्नो पदीय हैसियतमा मौन रहेर नाम मात्रै लेखेका छन्। पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली अन्तत जाँचबुझ आयोगमा आफ्नो भनाइ राख्न सहमत भएका छन्। नेकपा एमाले एवं जाँचबुझ आयोग सम्बद्ध स्रोतका अनुसार सिंहदरबार स्थित आयोगको सचिवालयमा उपस्थित भएर बयान नदिए पनि ओलीले कुनै न कुनै रूपमा आयोग समक्ष आफ्नो भनाइ राख्न तयार भएका हुन्। ओली निवास गुन्डु वा तेस्रो स्थानमा आयोगको प्रतिनिधिले बयान लिने, लिखित प्रश्न उत्तर वा आयोगको सदस्य मार्फत भनाइ समेट्ने जस्ता विकल्पमा छलफल भइरहेको छ। ओलीको प्रस्ताव लिखित बयान दिने भन्नेमा छ। आयोग पनि यस विषयमा लचिलो देखिएको छ। सर्वोच्च अदालतले आयोगलाई वैधता दिएपछि ओलीको अडान फेरिएको बताइएको छ। बयानपछि ओलीमाथि लगाइएको स्थानहद, फुकुवा लगायतका निर्णयहरू चुनावी प्याकेजमै गर्ने तयारी भइरहेको स्रोतको दावी छ। निर्वाचन आयोगले प्रतिनिधि सभा निर्वाचनलाई स्वच्छ, निष्पक्ष, पारदर्शी र भयमुक्त रूपमा सम्पन्न गर्न निर्वाचन आचार संहिता 2082 स्वीकृत गरेको छ। आचार संहितामा सामाजिक सञ्जालको प्रयोगलाई थप व्यवस्थित बनाउँदै गलत तथा भ्रामक सूचना, चरित्र हत्या र भड्किलो प्रचार प्रसार निषेध गरिएको छ। साथै निर्वाचन सम्बन्धी व्यवस्था र दलका घोषणापत्र सम्बन्धी नयाँ प्रावधान पनि समेटिएको छ। राजनीतिक दल, उम्मेद्वार तथा सरोकारवालालाई सभ्य र अनुशासित ढङ्गले प्रचार प्रसार गर्न आयोगले आग्रह गरेको छ। आचार संहिता उल्लङ्घन भएमा जरिवाना, दण्ड, सजायदेखि उम्मेदवारी रद्दसम्मको कारबाही हुने चेतावनी दिएको छ। आयोगले केन्द्रदेखि जिल्ला तहसम्म अनुगमन संयन्त्र सक्रिय राख्दै स्वच्छ, स्वतन्त्र, निष्पक्ष र मितव्ययी निर्वाचन सम्पन्न गर्न सबैको अपेक्षा गरेको छ। निर्वाचन आचार संहिता माघबाट लागू हुनेछ। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे र उपसभामुख इन्दिरा राणाको पदावधि औपचारिक रूपमा समाप्त भएको छ। संवैधानिक व्यवस्था अनुसार उनीहरूको कार्यकाल गए राति 12 बजेदेखि अन्त्य भएको हो। नेपालको संविधान अनुसार प्रतिनिधि सभा विघटन भएको अवस्थामा बहाल रहेका सभामुख र उपसभामुख प्रतिनिधि सभा निर्वाचनको उम्मेदवारी दर्ता गर्ने अघिल्लो दिनसम्म मात्र पदमा रहने व्यवस्था रहेको छ। आगामी फागुन 21 गते प्रतिनिधि सभा निर्वाचन हुँदैछ। सो निर्वाचनका लागि समानुपातिक तर्फका उम्मेद्वारको बन्द सूची आज र भोलि निर्वाचन आयोगमा बुझाइँदैछ। उक्त संवैधानिक समय सीमाका आधारमा सभामुख र उपसभामुखको कार्यकाल आज मध्यरातिदेखि स्वत समाप्त भएको हो। नेपाली काङ्ग्रेसले यसअघिका निर्वाचनमा पार्टीका आधिकारिक उम्मेद्वार विरुद्ध बागी उम्मेदवारी दिएकाहरूमाथिको कारबाही फुकुवा गरेको छ। कार्य सम्पादन समितिको बैठकले यस्तो निर्णय गरेको हो। निर्णयबारे पार्टीका तल्ला कमिटिलाई परिपत्र पठाउँदै केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्णप्रसाद पौडेलले यस्तो जानकारी गराएका हुन्। परिपत्रमा यसरी कारबाही, माफी, मिना भएका व्यक्तिहरूको पार्टीको बहाल रहेको पद नरहने गरी क्रियाशील सदस्यलाई निरन्तरता कायम गरी क्रियाशील सदस्य नवीकरण गर्ने निर्णय भएको पनि उल्लेख गरिएको छ। नेपाली काङ्ग्रेसले समानुपातिकबाट सांसद बनेकाहरूलाई यसपटक उम्मेद्वार नबनाउने निर्णय गरेको छ। समानुपातिकको बन्द सूचीमा राख्ने उम्मेद्वारहरूको नाम छनौट गर्न बसेको कार्य सम्पादन समितिको बैठकले यस्तो निर्णय गरेको हो। समानुपातिक निर्वाचन प्रणाली लागू भएमा 2064, 2070, 2074 र 2079 सालमा भएका कुनै पनि निर्वाचनबाट समानुपातिक सूचीमा परी प्रतिनिधि सभा र प्रदेश सभामा सांसद बनेकाहरूलाई काङ्ग्रेसले अब उम्मेद्वार नबनाउने निर्णय गरेको हो।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्।
नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
वैदेशिक रोजगारलाई बाध्यता होइन, बनाउनुहोस् अवसर। प्याराडाइजले दिन्छ तपाईलाई सिप अनुसारको अवसर। Paradise International Private Limited, Bakhundol, Lalitpur.
उच्च अदालत पाटनले वैदेशिक रोजगारमा जाने कामदारहरूको स्वास्थ्य परीक्षणका लागि गरिएको शुल्क वृद्धि खारेज विरुद्धको रिटमा प्रधानमन्त्री कार्यालयको निर्देशन झिकाउने आदेश दिएको छ। शुल्क वृद्धि खारेज गर्ने श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको निर्णय विरुद्ध परेको उत्प्रेषण रिटमा आइतबार उच्च अदालत पाटनले उक्त आदेश दिएको हो। प्रधानमन्त्री कार्यालयबाट भएको निर्देशन पेश भएपछि आगामी बिहिबार अन्तरिम आदेशका लागि पुनः बहस हुने आइतबारको छलफलमा नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घका तर्फबाट बहस गरेका वरिष्ठ अधिवक्ता देवराज कटुवालले जानकारी दिएका छन्। आइतबार न्यायाधीशद्वय कविप्रसाद नेउपाने, शिवबहादुर राणा भाटको संयुक्त इजलासमा बहस भएको थियो। अनमोल मेडिकल सेन्टर पाली समेत वादी रहेको सो रिटमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, सिंहदरबार, श्रम मन्त्रालय, श्रम मन्त्री, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, स्वास्थ्य मन्त्री, वैदेशिक रोजगार विभाग र वैदेशिक रोजगार बोर्डको सचिवालयलाई विपक्षी बनाइएको छ। श्रम संस्कृति पार्टीका अध्यक्ष तथा धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले आफ्नो पार्टीले कसैसँग एकता नगर्ने स्पष्ट पारेका छन्। सामाजिक सञ्जाल मार्फत भिडियो सन्देश दिँदै उनले आफ्नो पार्टीले मिसावटको राजनीति नगर्ने बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र काठमाडौँ महानगरका मेयर बालेन शाहबीच 7 बुँदे सम्झौता भएको केही घण्टापछि उनको प्रतिक्रिया आएको हो। उनले कसैसँग एकता गर्छ कि भनेर नअल्मलिन पार्टीका कार्यकर्ता र शुभेच्छुकलाई आग्रह गरेका छन्। उनले नयाँ भनिकाहरू पनि पुराना जस्तै काम नलाग्ने रहेको दावी गरेका छन्। उनले विदेशी डलरबाट पालिएका र भ्रष्टाचार गरेर कोठामा पैसा थुपारेकाहरूले श्रम संस्कृति पार्टी पनि अरू कुनै दलसँग मिल्छ भनेर अफवाह फैलाइरहेको जिकिर गर्दै कसैसँग नमिल्ने बताएका हुन्। नेकपा एमाले 11औं महाधिवेशनपछि नेताहरूको वरीयता करिब तय गरेको छ। यसअघिको पहिलो केन्द्रीय कमिटी बैठकबाटै एमाले नेताहरूको निश्चित वरीयता तय गरेको थियो। तर आइतबार बसेको पहिलो सचिवालय बैठकमा अध्यक्ष ओलीले वरीयतालाई स्पष्ट पारेका छन्। उनले 11औं महाधिवेशनपछि उपाध्यक्षमा दोहोरिएका रामबहादुर थापा बादललाई आफूपछिको दोस्रो वरीयता दिने गरी आसन मिलाएका छन्। बादलपछि तेस्रो वरीयता उपाध्यक्ष विष्णुप्रसाद पौडेललाई मिलेको छ। त्यसपछि अर्का उपाध्यक्ष पृथ्वी सुब्बा गुरुङ, गोकर्ण विष्ट र रघुजी पन्तलाई छैठौं वरीयता मिलेको छ। जेनजी आन्दोलनमा क्षतिग्रस्त भएका नेपाल प्रहरीका 465 कार्यालय पूर्ण रूपमा मर्मतपछि सञ्चालनमा आएका छन्। करिब 500 प्रहरी कार्यालयहरूमा क्षति भएको डीआईजी दीपक रेग्मी नेतृत्वको आन्तरिक छानबिन समितिले उल्लेख गरेको थियो। तीमध्ये अहिले 465 प्रहरी कार्यालयहरू मर्मतपछि सम्भार गरेर सञ्चालनमा ल्याइएको छ। काठमाडौँ उपत्यकामा रहेका 18वटा प्रहरी वृत्तमध्ये 17वटा खरानी भएका थिए। अहिले ती कार्यालयलाई सञ्चालनमा ल्याइएको छ। वृत्तसहित उपत्यकामा मात्र 153वटा प्रहरी कार्यालयमा आगजनी, तोडफोड र लुटपाट भएको थियो। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा उच्च अङ्कको सुधार देखिएको छ। आज नेप्से परिसूचक 47.55 अङ्कले बढेर 2633.42 को बिन्दुमा कायम भएको हो। आज विभिन्न 328 कम्पनीका 1,34,67,145 किता सेयर 89,251 पटक खरिद बिक्री हुँदा 5,53,13,70,000 बराबरको कारोबार भएको नेप्सेले जनाएको छ। आजको कारोबारमा सबै समूहको उपसूचक बढेको छ। विकास बैङ्क, लघुवित्त र अन्य समूहको उपसूचकमा 2% भन्दा माथिको वृद्धि देखिएको छ। मिडसोल हाइड्रो पावर लिमिटेडको सेयर मूल्य आज सबैभन्दा धेरै 9.49%ले बढेको छ। सबैभन्दा धेरै घट्नेमा भने बिन नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेडको सेयर मूल्यमा नकारात्मक सर्किट लागेको छ। कारोबार रकमका आधारमा आज सबैभन्दा धेरै युनियन हाइड्रो पावर लिमिटेडको 27,60,35,000 193 बराबरको 5,54,921 किता सेयर किनबेच भएको छ। हस्त अहिलेलाई मध्याह्न दिनभर यति नै। म भावना पाठक बिदा हुन्छु। हेर्दै रहनुहोला मध्याह्न टिभी। नमस्कार।